म चाहिँ लडिसकेँ है कटिलाले गर्दा, खुट्टा यस्तो भयो। सो नमस्ते सबैजना, welcome back to my channel, it's me Rahul Hamal. फेरि पनि नेक्स्ट भ्लगमा स्वागत छ। अहिले चाहिँ म यहाँ कहाँ हो यो यार, नागार्जुन हो कि कहाँ हो यो, त्यतातिर छु। अनि यहाँबाट चाहिँ अब आज अनप्लान्ड पाराले यता झर्ना जाने कुरा भयो। हिजै भनिसकेको थिएँ मलाई भन्न त, तर म जाने सुरसारमा थिएन। तर आज फेरि कामले आएको थिएँ त, अनि अब जाऊँ न त भनेर यहाँबाट जानु लाग्यो। अनि यो खै कोरोना स्कुलको अगाडि छु म चाहिँ। यहाँ राजीव दाइसँग एउटा काम थियो, अनि आएर त कामसाम सबै सकाइसक्यो। अब चाहिँ यहाँबाट जान्छु डाइरेक्ट उता सामाखुसी जान्छु, त्यहाँ भेट्छु, त्योपछि त्यहीँ गएर भेट्नु पर्ला है। आज चाहिँ बाइक डिजेल वास हानेको टिलिक्क टल्केछ। त्यही हो, ब्लु बुक चाहिँ छैन बाइकको, ब्लु बुक उता धादिङमै छुटेछ, त्यो चाहिँ उता बाइकमा हालेर पठाइदिनु भएको अरे, अहिले लिन जान्छ, कलङ्कीमा आउँछ भन्थ्यो लिनलाई। खै के हो, अब एकछिनमा भेट्नुपर्छ।
A few moments later.
अहिले चाहिँ हामी ग्यादर भइसक्यो यहाँ। कटिला हाम्रो उता पिरो खुर्सानीको दाइ हुनुहुन्छ, अनि यता अर्को दिदी हुनुहुन्छ। मामा भर पेट्रोल हालेर आयो, मैले पनि पेट्रोल हालिसकेँ। अब चाहिँ हामी झर्ना जानु लाग्यो। त्यही हो, छिटो जाऊँ यार, म यहाँ अल्मलिरहेको।
ल यही हाम्रो झर्ना। भाइ, यहीसम्म मात्रै हो क्या हो? बिस्तारै बिस्तारै बिस्तारै। अब अर्को झर्ना यहाँ। ए, सुन्नु, पेटी छ यसले त। बाटो बन्दैछ।
भ्लग बनाएन भनेर चित्त दुखाइरहेको थियो आदर्शले, अब मैले बनाइदिएँ।
म त कहिले होइन, हाम्रो यहाँ लेट्स मिट र मिस्टिक मगाएको ओनर, पछाडि चाहिँ दिदा दाई पिरो खोर्सानीको ओनर।
आज हाम्रो एकदम अन्टरप्रेनरहरू हुनुहुन्छ भ्लगमा।
नेपालको अब फ्युचरको
सार्क ट्याङ्कमा जान क्षमता भएको मान्छेहरू होइन, सार्क ट्याङ्कको जज बन्ने।
म त होइन।
सार्क ट्याङ्कमा जाने क्षमता भएको मान्छे, तर जानै नभइकन राउन्डबाटै फ्याल्छ।
अनि यता त ऊ हो नि फेरि इन्डियन आइडलबाट नेपाल आइडलबाट खेलेको।
ए, नेपाल आइडलबाट।
तिनचोटि आइडल पनि नेपाल आइडल खेलेको होइन, फर्स्टमा खेलेको के।
साँच्ची नै जानुभयो हो? झर्नाको अलिअलि झलक देखिसक्यो है यतैबाट। आइच। आज मोटो भ्लग चाहिँ किन नभयो भन्दाखेरि आज खास अर्कै कामले म आएको मान्छे, कन्सल्टेन्सी यसो बुझ्न जानु थियो, त्यही बुझ्न आएको, ऱ्यान्डमली जाने कुरा भयो। अनि फेरि बागबजारबाट फेरि चन्द्रगिरी गएर हेलमेट माउन्ट त्यो गोप्रो सोप्रो लिएर आउनुभन्दा ढिला हुन्छ जस्तो लाग्यो। यता 10 बजी जाने प्लान गरिसकेको थियो, मैले गर्दाखेरि 11 बजीसम्म पोस्टपोन भयो। त्यो पछि कति ल है झर्ना चाहिँ आइसक्यो हामी। अब आज पौडी त हान्नै पर्छ होला हौ अब त, यहाँसम्म आएपछि।
मेरो फेरि सिक्स प्याक देख्यो भने तनाव हुन्छ सबैलाई फेरि तङ्गल।
तिमी त टी सर्टमै होला नि, टी सर्ट र कट्टुमै नुहाइदिए हुन्छ हौ, जाँदा जाँदै सुक्छ। यसै नै पानी पर्छ होला अहिले। हेलमेटहरू चाहिँ यहाँ राखेको छ है सबैको। अब यहाँबाट बाटो कट्नु लाग्छ कटिला दादा। ल है ल है ल है, लभली रहेछ। आज विक डे भएर होला मान्छेहरू खासै छैन। माछा धन्नै माऱ्यो अर्को। मर्मेड जलपरी। अब यहाँबाट त सक्छ, जाउँ जाउँ बिस्तारै।
कटिलाले मुड अफ गरे, धन्नै टाउको ठोकेन।
मैले पनि ठुलो छ कि यो ठुलो छ, यस्तो हेर त।
मैलुङ छ नि, बिहानदेखि दसैँ दसैँ लागेको छ मलाई।
झन् झन्।
म चाहिँ लडिसकेँ है कटिलाले गर्दा, हम्फाल हम्फाल भनेर बङ्कुमै लडेर खुट्टा यस्तो भयो, गाह्रो छ गाह्रो।
त्यहाँबाट होइन नि त, यहाँबाट।
अब चाहिँ हामी यता जानु लाग्यो, यहाँनिर
कहाँबाट बाटो? माथिबाट छ होला नि बाटो त। मैले भनेको माथिबाट चाहिँ गाह्रो होला, तल झर्नु।
माइकै बिग्रियो होला।
त्यो पनि हो होइन, यहाँबाट
ए यति यति चाहिँ खोक्का देखेको है,
यहाँ भने कि तिनीहरू बसेको ठाउँमा।
यति भए चाहिँ बवाल देख्यो। लभली है लभली। यता त देखेन, अलिअलि रातो रातो भयो। कस्तो भयो कटिला?
ए बवाल।
ल पौडी खेलेर सकिसकेको छ। ल यहाँबाट चाहिँ त्रिशुली देखा परिसकेको छ। अब हाम्रो नेक्स्ट राइड, नेक्स्ट डेस्टिनेसन यहाँ डिसिजन हुँदैछ, कता कता जाने।
हाम्रो यहाँ प्रेसिडेन्ट
सैलुङ कता, बाह्रसिँगे, कटिलाको चाहिँ कता हो?
मनाङ हो मेरो दाइ।
मनाङ रे। फेरि मनाङ चाहिँ त्यो विषयमा अहिले कुरा नगरौँ है, टक्क सस्पेन्स हो क्या, सरप्राइज राइड। दसैँ अगाडि त जाने होला नि गएपछि,
दसैँ अघि पछि दसैँको बेला जानु
दसैँ अघि नै गएको राम्रो। अझ एक महिना छ होइन, अब एक हप्तामा भ्याइहालिन्छ नि मनाङ त। अहिले चाहिँ हामी फर्किँदैछौँ। यो यता साइडको चाहिँ नुवाकोट हो, यो लेफ्ट साइडको। हामी त नुवाकोट चाहिँ निस्किनु लागेको जस्तो लाग्यो यार। कटिलाले गाइड गर्दैछ यहाँ, थाहा कसैलाई बाटो चाहिँ थाहा छैन यहाँ। ऊ ल ल ल धन्नै लडेको। ल अहिले चाहिँ हामी फर्किरहेछौँ है, कुन बाटो फर्किनु लाग्यो थाहा छैन। जम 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 क्यामेरा फोहोर हो क्या यार, कहाँ पुस्ने होला, गाह्रो गाह्रो। सो यहाँबाट चाहिँ ककनी जाने प्लान थियो हाम्रो, ककनी चाहिँ अब गइँदैन जस्तो लाग्यो ड्यु टु सम बाटो प्रब्लम, बाटो बन्द छ अरे, त्यही भएर अब हामी ब्याक टु घर। कटिला अगाडि छ, पछाडि दाइहरू हुनुहुन्छ, त्यही हो। अब एकछिन भेट्नुपर्छ। हामी कहाँ जानु लाग्यो भन्दै त कटिला?
गुरुङ गाउँ अब सुकुटी खाना खानु, खाना जे नै हुनसक्छ अब बालेखामै सकिन्छ अब।
सुकुटी खाना जे पनि हुनसक्छ, सही हो। त्यो साइडबाट चाहिँ खतरा पानी पर्दै आइरह। यो चाहिँ नुवाकोट हो, नुवाकोटको यो मादैफाँट समथिङ केही होला यार। हामी चाहिँ यहाँ छौँ। यो चाहिँ काठमाडौँ यतातिरबाट अब बाह्रमा।
A few moments later.
हालेको वाला ऊ त्यसमा होला।
हजुर चिसो स्प्राइट खाने, स्प्राइट। के छ कटिला? नेक्स्ट राइड कता हो हाम्रो अब?
अब हाम्रो
लङ राइड सैलुङ सैलुङ रे है।
सैलुङ हुन्छ होला।
जोस जोस, यसरी नै जानुपर्छ हामी चाहिँ फेरि। म चाहिँ यहाँ भर्खरै रोपाइमा गएर जस्तो आएँ।
3 hours later.
र अहिले चाहिँ हामी यहाँ मामाको उहाँको क्याफेमा आएछौँ। केटाहरूलाई पनि सजेस्ट के हो क्याफेको नाम भन्देऊ नि त।
मोका क्याफे कफी क्याफे।
स्टिक मोका बवाल छ है जोस।